भोट केमा? सूर्यमा। रात केले दिएको छ? सूर्यले। हाम्रो आमा बाबुलाई भत्ता कसले दिएको छ? हाम्रो दाई केपी ओलीले। भोट केमा? सूर्यमा। खाना नपाउला है साथीभाइहरू। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा।
काली आमै।
नमस्कार बहिनी, नमस्कार।
नमस्कार नमस्कार। के हो, के बोल्दै हिँडेको हो?
अब भोट कसलाई दिने विचार गरेका छौ नानुहरू, बहिनीहरू तिमीले?
अब सबैलाई दिएर हेरियो, विचार नि गरियो, कसले कति काम गर्दो रहेछ भनेर बुझियो पनि। अब यो पालि भनेको अब घन्टीलाई दिन पर्ला। अब घन्टीले कस्तो काम गर्छ हेरेर अनि अब फेरि 5 वर्षसम्म नि घन्टी पनि उही केपी चोर देश छोड भने जस्तो भयो भने चाहिँ केहीलाई भोट नदिने।
ए त्यसो नभन, यसपालि अब घामको न्यानो राप बहिनी सूर्यमा लगाउ छाप। घामको अब मेरो दाईलाई दिनुपर्छ नि। केपी ओली मेरो दाई हो।
ए त्यो चोरलाई भोट दिने?
ल के चोर्नु भएको छ र मेरो दाईले? यत्रो उहाँ बुढाबुढीलाई भत्ता दिनुभएको छ। अब के अरे कस्तो
त्यत्र अस्ति नाबालिका बच्चाहरू मार्नलाई, विद्यार्थी मार्नलाई आदेश दिने त्यही केपी ओली होइन? तपाईँको छोरा त्यहाँ गएर मरेको भयो भने के हुन्थ्यो?
हुन त हो, उहाँको आदेश हो कि अरूको आदेश हो, हामीलाई के थाहा तिमी हामीलाई?
सोध्यो होला नि त आफ्नो दाइ भइसकेपछि त, अनि कसको आदेश हो दाजु भनेर।
अब सोध्न चाहिँ भ्याएको छैन। अब दाईसँग अरू कुरा, अब नेता जस्तो जिउसँग कुरा गरेर भ्याइने होइन। मेरो दाईलाई नै दिनुपर्छ है, यसपालि जिताउनु पर्छ।
म त दिँदैन दिँदैन। यो सूर्यले त धेरै पोलेर जाताबित्ती गर्मी भएर यहाँ कहाँ जाने हो भने जस्तो भए। अब घन्टी बजाउने, आनन्द मन लिने, बस्ने।
त्यसो नभन बहिनी, त्यसो नभन।
अब
के तिमीले त पूजाआजा गर्दा घन्टी बजाउने भनेर जस्तै कुरा गरे?
हो, पूजाआजा गर्दा घन्टी बजाउँदा कति मन आनन्द हुन्छ। ल तिमीलाई भोटै चाहिन्छ भने मेरो यहाँ बाटो निकाल्दै आऊ नि त, बाटो खनेर यहाँ पिच गर्दै आऊ ल, अनि म भोट दिन्छु ल।
यो ठुलो गाडी बाटो हालिदिन्छु त, नत्र भोट देऊ न।
कहिले हालिदिन्छौ त नि? पहिला हालिदेऊ अनि त्यस पछाडि भोट दिन्छु ल।
एकपल्ट अहिलेलाई जिताऊ, अब अहिले फुर्सदै मिल्दैन, अब आउन लागिसक्यो ऊ।
एक महिना छ यहाँ, 2 दिनमा काम सिद्धिन्छ। ऊ त्यो तल्लो बाटोबाट उताको माथिल्लो बाटोसँग यो सबै जोडेर यहाँ सर्लक्कै पिच गरेर सललल जसरी तिम्रा घर जाने गाडी जाने बाटो छ त्यस्तै बाटो बनाइदेऊ।
त्यसो भए के कति 12 मिटर होला है यो, 12 किलोमिटर होला। म दाइसँग गएर कुरा गर्छु है त।
अब कुरा गर्ने हो कि के गर्ने हो गर, भोट चाहिएछ भने यो बाटो बनाइदेऊ, पिच गराइदेऊ, अनि त्यस पछाडि दिइन्छ। नत्र यस्ता जब ठगहरूलाई देशको केही विकास गर्नु छैन।
गाउँ गाउँमा बाटो चाहियो भने जनताहरू धेरै रिसाएका रहेछन् भनेर कुरा राख्छु गर।
खानेपानीको धारो जोड्न 1 लाख रुपियाँ लाग्ने रे, त्यस्तो नि हुन्छ?
हामी सित्तैमा जोडिदिन्छौँ नि,
कहिले जोडिदिन्छौ त? अब हामी मरेर गएपछि बाउका पालादेखि त हामी जोडिदिन्छौँ बाटो, हामी ल्याइदिन्छौँ भनेका हो, अहिलेसम्म ल्याइदिए छैनौ।
होइन? मेलम्ची पानी हामीले काठमाडौँमा हराभरा पार्यौँ कि पारेनौँ तिमीहरूलाई थाहा छैन?
ए हराभरा परेर त काठमाडौँका मान्छे पानी छैन भनेर बाह्रै मासा मुख किच्चाएर हिँड्छन्।
ल हेर,
टोइलेटमा छिरी नसक्नुको हुन्छ, गनाएर पानी नभएर भाँडा पहेँला घिन मर्नुका हुन्छन्। नयाँ यो बाल्टी 2 महिना भयो ल्याएको भन्छन्, त्यो 10 वर्ष पुरानो चलाए जस्तो हुन्छ पानीकै कारणले।
हाम्रो काठमाडौँमा उहाँ सुन्धारामा, काठमाडौँमा, न्यु रोडमा, के अरे यो महाबौद्धमा,
सुन्धारामा त बरु बालनले चाहिँ राम्रो काम गरेरहेछन्। माथि पुरै पार्क, तल पुरै अन्डरग्राउन्ड पार्किङ, त्यहाँ 1 रुपियाँ पैसा नलाग्ने। दिमाग भएको मान्छे हुनपर्छ कि अलिकति, जस्तो के गर्ने भनेर केही थाहै छैन तपाईँहरू क अक्षर।
लगनखेलमा, ललितपुरमा मेलम्ची खानेपानी हराभरा भएको देखेनौ तिमीहरूले? तिमीहरूको आँखा फुटे।
ए पानी हराभरा भएर त यहाँ 1 लाख रुपियाँ नभएर धारो जोड्न सकेका छैनौँ हामीले। बालेनको काम हेर त, लगन के अरे लगनखेल भन्छु, त्यो सुन्धारा त धरारानी र यतापट्टि माथि पुरै पार्क छ, मान्छे हिँड्न घुम्न नि पाए, तल पुरै अन्डरग्राउन्ड पार्किङ छ, पैसा पनि नलाग्ने, कति राम्रो। ए कहीँ गएर एकछिन बाइक राख्न हुन्न, 50 रुपियाँ 100 रुपियाँ काट्छन्।
अनि
बल्ल बल्ल कमाएको धन जति त्यही कहिले पार्किङको भनेछ, कहिले के को भनेछ, कहिले के को भनेछ, तिर्दा सिद्धिन्छ। बालेनको जस्तो बुद्धि तिम्रो दाइको छैन। यत्रो वर्षसम्म के गरे बालेनले त? ल हेर अहिले कति राम्रो काम गरेछन् काठमाडौँमा।
खोइ त त्यो के अरे बालेनले गरिबहरूलाई उठाए रे भनेर भने सुन्छु यो कानले।
अब गरिबहरू त गरिब नि, भिआइपी खाले गरिब भएपछि त उठाइहाल्छन् नि।
खै
उहाँ सुकुम्बासी हौँ भनेपछि त ऊ माथिको डाँडामा गएर बस्ने हो नि त। सुकुम्बासी भन्ने अनि काठमाडौँको राजधानीको महँगो महँगो ठाउँमा व्यापार बिजनेस गर्न खोज्ने। सुकुम्बासी त उनीहरूको नागरिकतै नहुने, उनीहरूको जग्गा जमिनै नभएको मान्छे त जहाँ दिन्छन् त्यहीँ बस्न पर्यो। यहाँ त घर हुने पनि सुकुम्बासी भएर गइन्छ त। त्यस्ता काठमाडौँका ठाउँमा अरब खरब पर्ने ठाउँमा घर बनाएर बस्न पाएपछि त मै नि सुकुम्बासी, तै नि सुकुम्बासी, जम्मै सुकुम्बासी।
अब कति सुकुम्बासी भएर गाउँ गाउँमा डाँडा बस्न जानु त, ती पनि त काठमाडौँ सहर कस्तो रहेछ हेर्न पर्यो, सम्म ठाउँमा बस्न पर्यो होइन?
हो त्यस्तो हेर्न पर्ने हो नि त। सब अरू भाडामा बसेका छन् तिनीहरू किन सुकुम्बासी भनेर बस्ने, दुःख गर्ने, भाडा तिर्ने बस्ने।
सर भाडा तिर्न नसकेर त सुकुम्बासी हुनु पर्यो नि।
नसकेर त उहाँ सुकुम्बासीले भित्रभित्रै घर भाडामा लाखान्, घर बेच्ने कत्रो चाल खेल छ सुकुम्बासीको, थाहा नभएको हो। सुकुम्बासी तिनवटा चारवटा घर हुने मान्छे सुकुम्बासी हुन्छन्?
अब सधैँभरि वनमा बस्नु त गाडी चलेर गुड्न हेर्न पाइन्छ काठमाडौँमा बसे मान्छे।
त्यस्तो हेर्नेलाई त भाडा तिरेर अलि सस्तो ठाउँमा यस्तै गाउँ गाउँ एरियामा हेर्ने, यहीँ पो बस्ने, भाडा तिर्ने, जमिन भाडामा लिएर बसेपछि गाह्रो हुन्न, अनि तिर्ने हो नि त भाडा।
अनि एउटा कोठाको 9,000 भन्छन्, दुईवटा कोठाले 18,000, पानीको भिन्दै बत्तीको भिन्दै, अनि के गरी तिर्नु त हामी?
तिर्न पर्यो त अब काम गरेर सबै के सुकुम्बासीले मात्रै हो भाडा तिर्ने, अरूले के गरेर तिरेछन्?
कहाँबाट ल्याएर त्यो तिर्नु? कसैको चोर्नु नभने भएन।
चोरेर तिरेछन्। भाडामा बस्ने पनि त लाखौँ करोडौँ छ नि त, तिनीहरूले चाहिँ के चोरेर तिरेछन्?
अब मेरो बेला बेचेर तिर्न मिलेन त।
अब तिम्रो दाइको त मृगौला नि ऊ बिग्रेको मान्छे नि बाँचेछ, केपी ओली मरो भने सबै राम्रो हुन्छ यहाँ त।
ल हेर मेरो दाइलाई सरापेको,
यो सुन हेर त, यति भाती सुन लाउने, ल मलाई यो सुन ल्याऊ म भोट दिन्छु अनि ल।
ल हेर देख्न त हुन्छ कसैले लाएको खाएको तिमीहरूलाई।
अनि यत्रो यत्रो सुन लाएर हिँड्ने तिमीहरू लुटेको धनले होइन, जनता मारेर कहाँ के भनेछन् कहाँ के भनेछन्।
ल हाम्रै ड्याडले मर्ने भए है, किन सुकेको भने त मेरै हाम्रो दाइको र मेरो ड्याडले पो केपी शर्मा मेरो दाइको बिचरा उहाँ देश चलाएर कति वर्ष भइसक्यो, उहाँ अमेरिका जापान लन्डन कता कता घुम्न जानुहुन्छ।
त्यही त तिमीहरूको त्यो आफै घुम्छ, अरूलाई जनतालाई लन्डनको जस्तो सुविधा यहाँ जनतालाई दिए पो बिचरा भन्ने त, आफू एक्लै घुमेर हुन्छ?
हुन त हो है।
यहाँ धेरै कुरा नगर जाऊ।
ल हेर रिसाकी घामको न्यानो राप बहिनी सूर्यमा लगाउनु थाप, गाउँमा पनि भन्दै सबै मान्छे
यहाँ अर्कोचोटि तिम्रो दाई यहाँ भोट माग्न मेरो घर आयो भने त जुत्ताको माला लाएर कालो मुसो दलेर लहर दिने हो म त,
होइन। त्यो इँटाले मलाई हानाउने ढुङ्गाले
टाउको फुटाइदिनै खोजेको। यहाँ सूर्यको न्यानो राप भन्यो भने मैले फेरि दिन्छु यसरी।
आमै कति कति कडा भएर बसेछ है।
जाऊ
आम्मामामामा
काम गर्न पर्यो नि कडा नहुनलाई त, बुद्धि भनेपछि केही छैन, काम गर्नु केही छैन, राम्रो गर्नेको पनि बिगार गरिदिने।
ए भगवान्,
उहाँ बालेनले राखेका बस्न राखेका कुर्ची सुर्ची सबै उठाएर लगेर फाल्ने, रङ लाउन लगेका भन्ने, न रङ फेरि फिर्ता ल्याउँदाखेरि रङ लगाएको पनि छैन। के गर्न लगाऊ, घर बस्न खाँचो भएर लगाऊ?
ल ए भगवान् अब के गर्नु अब मलाई त सोचे हाम्रो दाइलाई जिताउने अहिले पालि।
यहाँ धेरै कुरा नगर जाऊ। कति पालि जिताउने हो त मर्न लागेको बुढोलाई? मरे हुन्न त,
ल
गतिलो काम गर्न पर्यो नि। अब एकचोटि बालेनलाई अवसर दियो। अनपढ अशिक्षित ठग भनेका ठगै हुन्छन् क्या। बालेन अलिकति पढेको बुझेको इन्जिनियर हो कि के होइन, बालेन केही न केही अनुभव उसलाई छ, उसले तरिका जानेछ, उसलाई फेरि भएर काम गर्न दिएपछि त केही न केही त गर्छ क्या बालेनले। हाम्रा नहेर, को राम्रा छन् भन्ने कुरा हेर। म त अस्ति त्यहाँ सुन्धारामा जाँदा त्यो पार्किङ देखेर बहुत खुसी लाग्यो मलाई त। कहाँ बाइक राखौँ भन्ने कुराको टेन्सन, ए घन्टाको 30 रुपियाँ 50 रुपियाँ 20 रुपियाँ भन्छन्, पैसा साथमा सधैँ हुन्न, कति टेन्सन हुन्छ। उहाँ 1 रुपियाँ तिर्न नपर्ने गराइदिए रहेछ। हो त्यसरी सेवा सुविधा दिन पर्यो नि, सानोभन्दा सानो कुरामै पैसै तिर पैसै तिर भन्छन्, अनि कसरी हुन्छ त?
खै अब सुविधा दिनु दाइ भनेर म बाटो चाहिँ खोल्नु पर्यो गाउँ गाउँमा गएर भन्छु, कुरा राख्छु।
ल भन भन जाऊ, यो बाटो पहिल्यै खोलिदिन पर्यो अनि दिन्छौँ।
अब म गाउँ गाउँमा हेरेर चाहिँ अब सिन्धुपाल्चोकमा अर्को कुन बाजुरा जिल्लामा कता कता चाहिँ के के
पहिला यहीँ ललितपुरमा खोल्दिन भन, अनि त्यसपछि जाउला बाजुरा त आफ्नै कोल्टोमा त बाटो छैन। अब तिमी सिन्धुली र बाजुरा तिम्रो त दाइको बसको कुरै होइन त्यो त।
ए भगवान्
धेरै कुरा नगर जाऊ, यहाँ मलाई झ्याउलाइसक्यो, तिमीसँग साग टिप्न नि मन लागेन।
ललितपुरमा बाटो पुरै खोल्नु पर्यो भन्छु गाउँ गाउँमा होइन।
अब के के भन्ने हो भन, तिम्रो दाइले के के गर्न सक्छन् भन।
ल म गएँ खबर लान्छु, गएर बालुवाटार पुगेर दाइलाई भेटेर अनि बाटो खुलाउनु पर्यो, पानी आएको छैन अरे, पानी पनि काठमाडौँमा झारिदिनु पर्यो, मेलम्ची खाने पानी पनि 3 दिन बिराएर आयो अरे, दिनका दिन झारिदिनु पर्यो भनेर खबर भन्छु। अनि बुढाबुढीलाई निःशुल्क उपचार गरिदिनु पर्यो, बच्चा बच्ची टोरा बालबच्चालाई निःशुल्क पढाइदिनु पर्यो, एसएलसीसम्म पास गराइदिनु पर्यो, सकेसम्म डिग्री गराइदिनु पर्यो भनौँ।
ए यिनी कुरा भोट माग्ने बेलाको भन्ने होइन क्या, पछि गएर देखाउने हो। हान्दिम ढुङ्गाले, जान्छौ कि हान्दिम?
म गएँ गएँ गएँ, नहर है नहर,
छिटो यहाँ बोल्ने होइन मेरो घर अगाडि आएर।
गएँ गएँ गएँ।
कराएको छ कराएको छ, रिस उठ्दो। काम गर्ने केही होइन। उही भोट माग्ने बेला ग्यास घर सित्तैमा लैदिन्छु, पानी सित्तैमा लैदिन्छु, बालबच्चा पढाइदिन्छु, अनि भोट जितेपछि त पढाएको पढाइ हो।
नवीन, ए नवीन भाइ,
हजुर।
ल यता आउनु, यता आउनु।
ओहो,
ओहो भाइ दर्शन नमस्कार।
नमस्ते, दर्शन दर्शन।
अनि सन्चै हुनुहुन्छ?
के को लागि आउनुभयो? सन्चै छ हो।
यसपालि भोट सूर्यमा हाल्नु पर्यो।
सूर्यमा?
अँ
म पनि त अब सूर्यमै हालेको यहाँ सम्झिराखेको थिएँ, तपाईँ टुपुल्कै आइपुग्नु भयो।
हो, यहाँभन्दा अगाडि नि भाइले सूर्यमा हाले हो, अब पनि सूर्यमा हाल्ने हो होइन?
हालेकै पो हो।
बरु सूर्यमा भात भोट।
पहिला सुन्नु न, पहिला सूर्यमा भोट हालेको थिएँ। यो किन के भयो भन्दाखेरिमा बाटो पनि राम्रो बनाएन, अनि खानपान धारा पनि छैन। हेर्नु नि, यहाँ धारा छैन, ऊ अर्को घरबाट बोकेर खाइरहेको छ पहिलादेखि नै। धारा धारा भन्दै भन्नु घोक्रो सुकिसक्यो, अनि घर पनि यस्तो हालत छ, कस्तो के अब खै
चिन्ता नमान न, भोट ठ्याक्कै हाल, भोट हालिसकेपछि ट्याक्क मासु र भात टन्न खानिदिउँला। अनि तिम्रो अब घर टिनको छाना पनि हालिदिउँला, के पिर माने के?
भन्ने त पहिला पनि भयो। यही कुरा चाहिँ गरेको थिएँ। यस्तै कुरा गर्दा गर्दा मलाई फसाइहाल्यो। फसाए पनि अब ल होस् न, अब अर्कोचोटि त गर्छ होला न भनेर यसो मन ढुक्क भएर बसेको थिएँ क्या।
ल यो भोट ठ्याक्कै हाल्ने, अहिले यो 2000 छ, भोट हालिसकेपछि अनि भोलि यसो भोलि पर्सि पनि यसो हेरौँला के।
ए खुवाइको नि फेरि मासु भात टन्न खुवाएर मक्क पार्ने हो कि?
होइन त्यो नभन के, एमाले जितेपछि त संसार भइहाल्छ नि, के मासु र भात पनि खुवाइहाल्छु, अब म प्रतिनिधि पनि भइहाल्छु, बुढाबुढीलाई भत्ता पनि एमाले दिएको हुँदै हो, के को पिर माने नि?
ल भइहाल्यो नि, अब तपाईँको कुरा काट्नु सकिनँ।
के भइहाल्यो नि भनेको हो?
ए
फेरि यो चोर, यो
भोट के
होइन,
देश भाँडा, यो चोर डाका फेरि मेरो घरमा के गर्न आइरहेछ?
म देश भाँडा होइन,
उसकोमा भोट दिनुपर्ने भनेर सल्लाह गर्न आएको रहेछ।
काहीँ नभएको चोर यो डाका, यो 75 जना बच्चाहरूको रगत पिउने यहाँ मेरो
देश मिलान गरेछ।
ए हालेन
घरमा किन आइरहेछ?
बढी नबोल।
हालेन,
यसको त म त देख्ने बित्तिकै जाँदै हो ती मुन्टो छिनाउनु जस्तो भए।
ए मेरो भाइले यहाँभन्दा अगाडि पनि सहयोग गरेको थियो, अहिले पनि सहयोग गर्छ।
हाम्रो घर टिन, सुन न, पहिला सुन के सुन, हाम्रो घर नयाँ टिन छापिदिने अरे, खानपान धार ल्याइदिने अरे, बाटो नयाँ बनाउने भनेर भन्छ क्या अरे।
तेरो चाहिँ बुद्धि के भएको? तेरो बुद्धि ए त्यहीको पछि लागेर अनि तैँले भोट दिने भनेको? तेरो बुद्धि अहिले पनि नआए कहिले आउँछ?
यस्तो क्या यस्तो
खालि पैसाको पछि पर्ने, खालि पैसाको पछि पर्ने, आफ्नो हात पाखुरा बलियो बनाउने, काम गर्ने, ल्याउने, खाने, यिनी जस्ता नेता यी भ्रष्टाचारीको पछि लागेर हुन्छ?
यो मेरो सुन, मेरो भाइलाई भाँडी काम नगर।
यिनीहरूको आश गरेर हुन्छ?
तिम्रो ठाउँमा गाउँमा टोलमा के के समस्या छ एउटा ठ्याक्क निवेदन पार्टी कार्यालयमा हालिदेऊ त।
ए त्यस्ता निवेदन कति हाल्ने हामीले?
तिमीले हालेको छौ?
100वटा 1000वटा निवेदन हालेको छ हामीले, तिमीहरूले सबै लगेर थन्को।
चुप ल चुप ल, पैसा आइसक्यो, चुप ल, पैसा आइसक्यो।
ए यो पैसा पो यसले दिएको? तेरो पैसा ला, तेरो पैसा पनि हामीलाई चाहिँदैन एक रुपियाँ पनि।
ए ले न ले, होइन।
हामीले भोट तँलाई हाल्न परेछ भने मैले यो हात छ्याम्म काटेर मैले गुमा फालिदिन्छु, बुझेस्?
ए हाम्रो साथी ए
तिमीहरू जस्ता चोरका खलकहरूलाई एमाले काङ्ग्रेस माओवादीलाई त मर्न पर्छ, तर भोट हालिन्न, बुझ्यौ?
यहाँ
तिमीहरूले यत्रो वर्ष 35 वर्ष शासन चलाएर के गर्यौ? 35 वर्ष तिमीहरूले हामीले भोट हालेर के गर्यौ?
सुन, यहाँ
गर्यौ चाहिँ के भन्? त्यो गरेको काम चाहिँ देखा। तँलाई त म त लगेर त्यो बाटो पिच नगरेको कस्तो खाल्टाखुल्टी छ, कस्तो धुलो हिलो छ, त्यहाँ लगेर मुन्टो गार्न मन लागेको छ मलाई। तिमीहरू जस्ता नेताहरूलाई 20 वर्ष भइसक्यो त्यो बाटो अहिलेसम्म पिच गरेछौ तिमीहरूले?
यता सुन, म देश चलाउने केपी ओलीलाई तिमी मुख लाउने
देश चलाउने मुख लाउने होइन, अब लगेर त्यो हिलोमा मुन्टो गाड्छु मैले। त्यही बाटो बर्खामा हिलै हिलो, माथिबाट पहिरो आउने, तलबाट पहिरो जाने, त्यो बाटो सञ्चालन नभएर कति छोरी चेलीको कति बुहारीको मृत्यु भयो यहाँ सुत्केरी हुन नसकेर, त्यो बाटो राम्रो नभएर तिनीहरूलाई बेलैमा हस्पिटल पुर्याउन नसकेर।
तिमीले अहिले धेर नगर।
तिनीहरूको जिम्मा लिन्छौ?
अब जित्यो भने बाटो बनाइदिन्छु, स्वास्थ्य चौकी बनाइदिन्छु, अनि खानेपानी ल्याइदिन्छु, बाटो ल्याइदिन्छु, स्वास्थ्य चौकी ल्याइदिन्छु, स्कुल बनाइदिन्छु।
ए जिते भने यत्रो वर्ष चाहिँ के हेरेर बसेको थियौ? सुतेर? यति बेला चाहिँ चाहिन्छ तिमीहरूलाई पानी, तिमीहरूलाई यो बाटो हिँड्न पर्छ भनेर बनाइदियौ।
बा यसपालि गर्छ कि बुढी बा?
अहिले आएर तिमी चाहिँ तिमी बोल्दै नबोल है, तँ बोलिस् भने तेरो थुतुनो च्यातेर मैले कानमा पुऱ्याइदिन्छु।
हस् हजुर हस्,
तँ एक शब्द बोलिस् मात्रै भनेदेखि मैले जानेको छु, बुझिस्?
ल ल ल ल ल काम ताल्यो ल।
तिमी केपी ओली भन्दा ठुलो हुने?
केपी ओली भन्दा ठुलो अब म मात्र होइन, म जस्ता लाखौँ करोडौँ 3 करोड जनता यो नेपालको भइसक्यो। अब कति कति कतिजना मान्छे आएका छन् विदेशबाट भोट हाल्नकै लागि। तिमी जस्तालाई भोट हाल्नु पर्यो भने मैले यो हात काटेर गुमा गाड्छु भने त।
अब हेरौँ हेरौँ हेरौँ, यस्तै घरमा बसेर केही कुरा नदेखेको नसुनेको मान्छेले चाहिँ मात्रै भन्छ यस्तो कुरा।
ए तिमीले देखेर के नाप्यौ? तिमीले देखेर के गरेको छौ?
हामीले ठाउँ ठाउँमा बनाइदिएका छौँ।
तिमी जस्ताले देखेर जानेर गर्नुभन्दा त म जस्तो नजानेकैले बेस भयो। तिमी जस्ता जानेर त्यो 75-76 जनाको बच्चाहरूको रगत पिउने तिमी जस्ता मान्छेको त्यो जानकार भनेर भनिन्छन् तिमी जस्तालाई।
ए साथी साथी, अब यो आइमाईको कुरा सुन्ने होइन,
दाजु झगडा नगर ल बाबु,
तिमी त्यहाँ यसको पछि लागेर यसलाई भोट हाल्यौ र यहाँ दायाँ बायाँ एक दिन यो पछि लाग्यौ भनेदेखि तिम्रो र मेरो सिधै डिभोर्स हुन्छ, बुझ्यौ?
भोट मलाई हाल्ने नि, मलाई भोट। ए होटलमा गएर
होइन
तिमी
टन्न जाडो रक्सी
तपाईँ जाने गर्नु
यता आऊ, तिमी यता आऊ।
जान्न,
त,
त्यहाँ मेरो
मेरो सहयोग त भाइले
तपाईँ जानु,
बुढालाई तिमीले ललाइ फकाइ गरेर ए जाँड रक्सी मासु पैसाको लैलैमा लाएर चाहिँ लिएर हिँड्ने कोसिस गर्यौ भने तिमीलाई जहाँ भेट्छु मैले इँटाले हानेर टाउको फुटाइदिन्छु, बुझ्यौ?
यस्ता बुढीको कुरा सुन्ने हो।
तपाईँ चुप लगाएर जानु न, म सम्झाउँछु कि
सिधै घन्टीमा भोट हाल्ने हो यो वर्ष।
ल कुरा सम्झिनु नि,
जानु जानु।
तिमीहरूलाई यत्रो
आइमाईको कुरा नसुन्नु नि फेरि।
35 वर्ष भोट हालेर चाहिँ के नापे सरलाई हो?
आइमाईको कुरा त्यही त, ल ल ल
अब पनि गर्छौ भनेर हामीले कसरी आश गर्ने? यहाँभन्दा अगाडि चाहिँ के सुतेका थियौ कानमा तेल हालेर? आफू स्वाद मिठो मिठो खाने, आफ्नो छोराछोरीलाई विदेश पठाउने, आफ्नो घरमा सुनको हात्ती हुने,
यता सुन, भोट पक एकछिन चुप लाग। हो किन हामी चाहिँ बोल्नु नपाउने, त्यो मात्रै बोल्ने अधिकार छ?
गरिब दुखी जनता चाहिँ खान नपाएर रोड रोडमा मर्ने, त्यस्तो पनि हुन्छ? तिमीहरू पापीहरूले चलाएको देश यस्तो हुने?
अझै पनि भोट जितेर अझ पनि शासन चलाउँछु, याद गर,
तर झगडा नगर के भयो,
ए लु हेरौँला यो पालि कसरी शासन चलाउने रहेछौ, तिमीहरूले शासन चलाएको हेरौला, हामीले
याद गर्न बुझ्नु
तपाईँ
कसरी शासन चलाउने
मैले।
जानु क्या,
रहेछौ।
ल ल ल, आइमाईको कुरो नसुन्नु है,
जानु जानु, ल ल ल ल
आइमाईको कुरा
भनेको कुरो सुन्नु
ल ल जाऊ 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 जाऊ।
आइमाईको कुरा अझ आइमाई भन्ने रहेछ। तँ जस्तो पापी लोग्ने मान्छे हुनुभन्दा त आइमाई भएकै बेस छ।
होइन।
आइमाईको पीडा बुझ्न पर्यो नि तिमी जस्ता पापी नेताहरूले।
यहाँ नेता जस्तालाई मुख मुख चलाऊ, मेरो कार्यकर्ता आएपछि ल।
मुख होइन अबदेखि हात चलाउने हो, अब त मुख होइन। मुलाका सागहरू यिनीहरू यहाँ आउनु त म यसरी हानेर मार्छु। पापीहरू, अपराधीहरू, अधर्मीहरू, तँलाई पनि मार्छु मैले।
कस्तो तातो रिस गरेको हो के,
त्यसको पछि हिँडिस् भने त्यो खुरुक्क चुप लागेर तैँले घन्टीमा सुटुक्क गएर भोट हालेनस् भनेदेखि ठिक छ, तँलाई खानै छ भनेदेखि रक्सी खा, मासु खा, पैसा दिन्छ लि, आफ्नो ठाउँमा छ हेर, लिनलाई लि, किनकि हाम्रै पैसा भ्रष्टाचार गरेर तिनीहरूले खल्ती भर्या हुन्, त्यो पैसा लिनलाई आफ्नो ठाउँमा छ। तर भोट यो पालि 5 वर्ष हेर्नको लागि घन्टीमा हाल, होइन भनेदेखि तेरो र मेरो डिभोर्स हुन्छ, बुझिस्?
खै गरिब जनतालाई हेर्छु भनेर यहाँ भोट माग्न आयो।
हेर्छु भनेर कहिलेसम्म हेरौँ? कहिले हेरौँ?
हेर्नु त पहिला पनि त हेरेको थिएन,
35 वर्ष त हेरिस् त। माओवादीले जितेदेखि केही विकास गर्ला कि भनेर हालियो, त्यसले नि केही गरेन। ल अब यसले गरेन, अब काङ्ग्रेसले गर्ला भनेर काङ्ग्रेसलाई नि जिताए, त्यसले केही गरेन। ल यसले नि गरेन, अब एमालेलाई जिताऊँ, एमाले केही गर्छ कि भनेर एमालेलाई जितायौँ, एमाले नि केही गर्यो? यो बाटो पिच नगरेको कति वर्ष भयो? 10 वर्ष भइसक्यो यो बाटो अहिलेसम्म पिच गर्दैनन्। ऊ बर्खामा हिलाम्मे भएर माथिबाट पहिरो आएर बाटै थुन्छ, सुत्केरी हुन नसकेर बिचरा कति छोरी चेली मरे यो गाउँको, देखाएको छैनस् तैँले? हस्पिटल पुऱ्याउन नपाएर
देखेको देखेको पहिलाको कुरा सबै देखेको हो। अब यसपालि म गर्छु भनेर भन्न आयो।
देखेको। मैले भनेको मानेनस् र केही गरी तैँले त्यो एमालेलाई त्यो घामलाई भोट हालेको देखे भने तेरो र मेरो डिभोर्स हुन्छ, बुझिस्? 5 वर्षको लागि अब तिनीहरूलाई नि ग्यारेन्टी नै भन्ने कुरो हुँदैन, 5 वर्ष हेर्नको लागि एकचोटि अवसर दिनपर्छ तिनीहरूलाई, किनकि हामीले पहिले अवसर दिएको हो नि त। केही लछार पाटो लाएनन् भनेपछि अब यी नयाँ यत्रो देशैभरिबाट उर्लेर आएका छन्, डाक्टर पेसा छोडेर आएका छन्, इन्जिनियर पेसा छोडेर आएका छन्, तिनीहरूले केही गर्छु भन्ने हुटुटी नभएदेखि केही गर्छु भन्ने हिम्मत नभएको भए त्यसरी छोड्थे? पैसाको लागि गरेको भए त उनीहरूलाई त्यही डाक्टर इन्जिनियरबाट पैसा आउँथेन।
उसो भए भोट चाहिँ के घन्टीमै हाल्ने?
नामको लागि गरेका हुन्, नामको लागि गरेका हुन्। तिमीले खुरुक्क अब तिनीहरूले पनि अब त्यस्तै बुद्धि गरेछन् भने 5 वर्षपछि हेरौँला के गर्ने हो। तर यो पालि चाहिँ जसरी हुन्छ तिमीले भोट घन्टीलाई हालेनौ भने यो गाउँका सबै मान्छेलाई घन्टीलाई भोट हाल्न पर्छ भनेर मान्छेहरूलाई अलिकति चेतना फैलाएनौ भने तिमीलाई मैले फेरि मार्छु।
हामी नेतै हुन पर्दैन क्या। नेताको सपोर्ट गर्न, कुनै राम्रो नेताको सपोर्ट गर्नलाई नेता नै बन्नेर हिँड्न पर्दैन। हामीले हाम्रो तर्फबाट सबैले सहयोग गऱ्यौँ भनेदेखि देश विकासको आशा भनेको यति बेलै हो क्या बुढा। अहिले पनि नबुझे त जिन्दगीमा यो देशमा त कोही मान्छे नबसे हुन्छ, अब त लागे हुन्छ। मै पनि हिँड्छु होला झोला बोकेर विदेशतिर, खाली देशै भए पनि।
ल उसो भए अब भोट भने अब घन्टीलाई दिउँला नि त। अब पहिला पनि गरेको छैन।
खानालाई ठिकै छ, तिमीले पैसा लिएछौ खाछौ ठिकै छ, फेरि खाएको भरमा चाँड खाएको भरमा ए त्यसको त मैले खाएँ हो, खाएकै हो, मैले त्यसको गुण तिर्न पर्छ भन्ने हिसाबले चाहिँ फेरि तिमीले त्यहीलाई भोट दियौ भने त मैले मारिदिन्छु होला नि फेरि तिमीलाई।
अनि मलाई दिएको पैसा तिमीलाई दियो, तिमीलाई दिएको पैसा अनि दिएर पठाएन।
रिसै रिसमा मैले फिर्ता दिएँ ठिकै छ, अबबाट दियो भने चाहिँ लिउ लिउ दिनलाई नलिने होइन। हाम्रै पैसा तिनीहरूले भ्रष्टाचार गरेर कर भन अनेक हरेक कुरा भ्रष्टाचार गरेका छन् तिनीहरूले, हाम्रै पैसा हो, उनीहरूलाई दिए भने ल्याऊ है, नलिने होइन। तर भोट चाहिँ आफ्नो ठाउँमा छ, पैसा खाएँ भन्दैमा त्यहीलाई भोट हाल्न पर्छ भन्ने होइन। यिनीहरूले मलाई कम त रिस उठाएका छन्, मेरो लागि व्यक्तिगत यिनीहरूले केही गरिदिन पर्दैन। यही नेपालमा बसेर एउटा दुःख गरेर खाने वातावरण बनाइदिउन्, यो बाटो स्वास्थ्य चौकी राम्रो बनाइदिउन् भन्ने कुरा हो क्या। निस्वार्थ भावनाले सबैले गरिब एउटा खान नपाउने मान्छेले पनि औषधि उपचार पाउन् निशुल्क। तिनीहरू चाहिँ उहाँ विदेश जाने, अलिकति टाउको दुखे पनि पेट अलिकति दुखे पनि, अनि गरिब गुर्जाहरू चाहिँ भात खान नपाएर मर्ने त्यस्तो स्थिति बनाउने हो।
ल ल ल भयो, ल भयो, ल भयो।
सबै मान्छेलाई बराबर बनाउन परेन। मेरो भनाइ त्यही हो। हेर, मेरो व्यक्तिगत केही माग छैन, मलाई ल्याएर चामल घर दिउन् भन्ने होइन, मलाई सुनको ढिको ल्याएर दिउन् भन्ने होइन। सब मान्छेहरू यो देशमा बस्न लायक बनाउन् भन्ने हो, देश विकास होस् भन्ने हो।
हुन त मेरो बुढी पनि नराम्रो कुरा गरे होइन नि त, राम्रै कुरा गरेको। भोट चाहिँ जसरी भए पनि घन्टीमै हाल्नुपर्छ बुढा भने, यो पनि राम्रै कुरा हो। फेरि यहाँ सूर्यमा भोट हाल्नुपर्छ भनेर भन् मलाई, अनि पैसा पनि दियो, पैसा दियो भने फिर्ता पनि दिइसक्यो। अब दोधारो पनि पऱ्यो ल, घन्टीमै हाल्नुपर्ने हो कि त्यो सूर्यमा हाल्नुपर्ने हो? सूर्यमा त हाल्दिनँ, अब घन्टीमै हाल्छु म पनि।
मामाले भोट माग्न जाऊ बहिनी भन्नुभएको भएर केपी ओली दाइले के अब मेरो दाइ तिम्रो मामा भयो नि होइन, भोट माग्न जाऊ बहिनी भनेर बसेर गाउँ गाउँमा गएको, ढुङ्गा मुढा लिएर तिनीहरूले के काम गरेछ भने मार्न जस्तो गरेर टाउकै फुटाइदिएला जस्तो लाएर।
अनि काम गरे पो दिन्छन् भोट।
अब के गर्नु, यत्रो तिलहरीहरू लगाइदिनु भएको छ मामाले। अनि अब जाऊ सुन दिएर र अब भोटमा
तपाईँ फेरि यो तिलरी र यो माइली तिलरी पाएर मखै मामा ल्याइदियो भन्दैमा।
अब के गर्नु, अब अलिकति लाउन नि पाइयो। अब
काम जसले काम राम्रो गर्छ, पिच बाटो राम्रो बनाइदिन्छ, सहरमा धेरै राम्रो काम गर्छन् भने त्यसलाई पो भोट दिने हो।
खोइ अब
अब यी गहना झपक्कै लाउन पाए मखै आफू।
गहना ल्याएर दिनुभयो भने आफैले झपक्क लाएर हिँड्न पाइयो। त्यो बाटोघाटो बनाइदिएर अब म आँखा पनि देख्दिनँ, बुढी भइसकेँ, हिँड्न पनि सक्दिनँ, मलाई के काम बाटो बनाइदिएर? बरु मलाई लुगा कपडा गहना अब खाना मासु र भात दही चिउरा।
आजकलको फेरि त्यहीमा बिकिहाल्छन् मान्छे।
आजभोलि के भन्थ्यो नि, पहिलेदेखि दही चिउरामा बिक्या भएर त देश विकास नभएको नि, नत्र भने त देश विकास भइहाल्छ नि।
दही चिउरा नभन्नु क्या, मासु र भात भन्नु। मासु र भातमा बिकेको हुन् रक्सीमा।
अब त्यही भएर त देशमा विकास नभएको नि। अब त चाहिँ अहिले
तपाईँ फेरि सुनमा बिक्नुभयो, अरू मान्छे फेरि मासु भात रक्सीमा बिक्छन्।
म त सुन
त्यसले ऊ देश कहाँ विकास होस्।
लाएर गएर के गर्नु, मलाई झन् ढुङ्गा मुढा हानेर झनै मारिदिए गाउँलेहरूले, छिमेकीहरूले।
ठिकै पारे, मारेको भए नि हुन्थ्यो बरु,
अब यो देशमा टाउको फुटाइदिएला भनेर भागेर आएँ म त। यत्र यत्र ढुङ्गा बोकेर पनि हिँड्छन्, लौरा बोकेर आउँछन्, कोही कोही चुप्पी बोकेर पनि आउँछन्, काट्लान् पनि भनेर भागेँ म त।
ठिकै पऱ्यो।
अब त्यसले के गर्यो त्यो चोरले, त्यो केपी शर्मा त्यो तेरो दाइले भनेर भन्छन्। अब मेरो दाइ ठुलो दाइ हो, भोट दिनु पऱ्यो भनेर भने।
अब केपी चोर देश चोर त्यसै भन्छन् र
खै अब राम्रै काम गर्नुभएको,
म त मामा त भन्दैन क्या त्यस्तालाई त मामा को भन्छ।
खै अब बुढाबुढीलाई भत्ता दिएको छ मैले भनेर भन्नु त। अब खै के हो,
त अलिअलि गरेर भएन नि,
गरे जस्तो गरे हो कि
त्यो अलिअलि देखाउनलाई गरिहाल्छ नि त्यो त।
खै। अब मलाई त अचम्मै लागिरहेको छ। खै जसलाई भोट दियो नि कि त्यही रहेछ क्यारे, होइन नानु?
अस्ति कहाँबाट त्यो फेरि बचेर धन्न,
हो नि, बल्ल बचेर।
नत्र त्यसलाई त काटेर मार्थे त्यो जेन्जीको पालोमा त्यतिखेर।
हो जेनजीको पाला भेट्यो भए त मार्दै थियो, मामा भन्न नि तिमीले पाउँदैन थियौ, दाइ भन्न नि मैले नपाउने नि, त्यसको गालै चर्का फुट्ने गरी हान्थेँ नि।
म त मामा त्यस्तालाई त मामा भन्दैन।
अब के गर्नु, अब
तपाईँ फेरि यस्तो लाउन पाएपछि हैन
अब के गर्नु, 2-4 तोला सुन लाउन पाइयो क्यारे भनेर भोट माग्न हिँडे, फेरि गाउँले मार्न जस्तो छ छिमेकीहरूले। अब भोट केमा सूर्यमा, भोट केमा सूर्यमा पनि यत्रा ढुङ्गा लिएर लौरा लिएर चुप्पी लिएर आउँछन्। के गर्नु, ज्यानै जोगाउनु धौ पर्ने भयो मलाई त।
के
अब यसरी म भोट माग्न सक्दिनँ दाइ भनेर केपी शर्मा ओलीलाई मेरो दाइलाई गएर भेटेर आउँछु।
ल ल भनेर आउनु
अब ज्यानै जोगाउनु धौ पऱ्यो, गएँ है म भनेर आउँछु।
ल ल।
अब के गर्नु।
यस्ता सुनमा बिकेका छन्, कोही फेरि मासु भातमा बिकेका छन् रक्सीमा, कोहीले फेरि बाइक पाउँदैमा भोट हालिदिन्छु ल बाइक दिन्छु भन्छन्। अब बाइक लिएर खुर्र दुगुर्छन्, कहाँ भाग्छन् कहाँ भोट पाउनलाई। त्यस्तो आजकलको जमाना ठिक छैन। म त त्यस्तो त गर्दैन, गर्न मन नि लाग्दैन। जो मान्छे राम्रो छ त्यहीले भोट दिने हो, त्यहीले विकास गर्छ, देशको विकास।
त केपी ओली कि बहिनी आइथी त काली बुढी यहाँ भोट माग्न।
तिम्रोमा
ओहो, बिहेमा हिँडे जस्तो गरेर यत्रो तिलरी छड्के तिलरी, कानमा त्यस्तै सुन।
तिनीहरूको के छ त काम? अब कोहीको घरमा हात्ती, कोहीको घरभरि पैसा, कोहीको घाँटीमा लाएर हिँड्ने, लाज पचेकाहरू हान्न पर्छ नि मर्ने गरी। मेरो घरमा त्यो केपी आइथ्यो,
ए आफै आएको थियो? तिम्रो बुढासँग अलिअलि उ छ के अरे, त्यही भएर आएको होला नि।
मेरो बुढालाई त उहाँ पैसा दिएर ए योपालि भोट हाल पहिले जे जे खै कति दिएको थियो कोनि, 2000 कि कति भन्दै थियो कोनि।
ए कति दिएको नि पैसा?
यो
मलाई त पैसा दियो भए त म त लिन्थेँ भाइ।
मलाई फेरि रिसै रिसमा मैले फिर्ता दिएँ क्या, अब चाहिँ लिऊ भनिदिएको छु।
पैसा त किन फिर्ता दिने हो र? पैसा त लिने नि, हाम्रै पैसा हुन्।
त्यही त लिने, अब हाम्रै पैसा हुन्, हाम्रै पैसा भ्रष्टाचार गरेका हुन्। पछि फेरि बुद्धि आयो क्या मलाई, अब त हेर जति पैसा दिन्छन् झ्यापझ्यापी लिने, जे जे दिन्छन् खाने, भोट आफ्नो ठाउँमा छ क्या, होइन भने तिनीहरूले
त्यही त, पैसा लिने अनि भोट नहाल्ने खाने। म त उसलाई यहाँ बाटो ल्याइदिएँ, यो बाटो खनेर पिच गराइदिएँ अनि बल्ल भोट हाल्छु भनेको त पछि रे, अहिले चाहिँ गराइदिएँ, एक महिना छ
हामीलाई आश देखाउने, अहिले भोट लप्प लग्ने अनि आफ्नै स्वार्थ पुरा गर्ने।
हुन भन्दा।
हामीले नहेरेको हो त यत्रो वर्षसम्म त हामीले ए माओवादीले जिते के गर्ला भनौँ, काङ्ग्रेसले जिते गर्छ कि भनौँ, सबलाई भोट हालेको त हो नि होइन, नहालेको त होइन।
त्यही त नि, कतै डरै नमानी खुल्लियाम हिँडेको हो त नि त्यो केपी ओली फेरि।
लाज पचेका त्यही त नि, जति मान्छेलाई यी नेता भनाउँदालाई त खोइ लाजै हुँदैन कि। अब मर्ने बेला भइसक्यो है, जिन्दगीभरि त लुटे त खाए त, अब त स्वाद बस्नु खानु त्यही उ गरेको पैसाले किन मरिहत्ते गरेर हिँड्ने?
न सम्पत्ति खाने कोही छ फेरि है।
त्यही भनेको त कस्तो लोभ लागेको।
खै
यिनीहरूले गर्छु चाहिँ के भन्छन्, के गर्न खोजेका हुन्, म त केही बुझ्न सक्दिनँ हौ। सुन त,
तोरीको ज्यान प्यारो उताको धन प्यारो भन्थे कि त्यही भएर होला नि।
हामीले खोजेको पनि त केही छैन नि।
अब
जब घरमा धारो होस् त्यही पनि हामीले पैसै तिर्ने हो।
1 लाख रुपियाँ तिर्न नसकेर ल्याएन धारो, अनि ए तँ धारो ल्याइदिन्छु रे, यस्तो गरिदिन्छु रे।
त्यही त नि। अनि बाटो हेर, त्यो पिच गर्नलाई 10 वर्ष 15 वर्ष भइसक्यो, कतिचोटि बजेट आउँदै बजेट फिर्ता हुँदै गरेको।
त्यहाँ तल पोहोर बजेट आएर गरेको बाटो पोहोरकै बर्खाले बिगारिसक्यो।
त्यही त, कतै अहिले गरेको अहिले उकाएर केही छैन, कतै फेरि 10 वर्ष भइसक्यो 12 वर्ष भइसक्यो रोड पिच गर्ने भनेको अहिलेसम्म रोड पिच गर्न सक्दैनन्।
छैन। त्यही भएर म त अब त्यो काली बुढीले पैसा त केही दिइने, मुखले मात्रै भन्दै आइथ्यो, उता पैसा दिएन आफै खाएर उही प्रचार गर्दै हिँडी कि होली के।
कति मान्छेको
पैसा दिए भए त लिन्थेछ मैले, हुन्छ नि भन्थे, हुन्छ हुन्छ भन्ने हो।
त्यही त नि।
म त दिएको लिएको त खाने छ हो, लिने छ हो। भोट चाहिँ घन्टीलाई चाहिँ दिने हो। योपालि घन्टीको काम हेर्न मन लाग्यो कि मलाई। घन्टीमा नि अब बालेनले
एउटा बालेन शाह, एउटा मेयर, एक ठाउँको मेयर जब हुँदाखेरि त्यत्रो गरो भनेपछि प्रधानमन्त्री त्यही त कति विरोध गरे देखेन।
त्यही त गरो, कति काम गर्न दिएनन्, कति रोकटोक गरे प्रधानमन्त्रीले, कसले, त्यही त
ऊ सुकुम्बासी राम्रो बनाउँछु भन्दाखेरि तिनीहरूले कस्तो गरेर त्यो बालेनलाई ढुङ्गामुढा गरे हँ, त्यस्तो गरेर रोकटोक।
गरे, त्यही त नि
त्यो केपीले कति विरोध गर्यो बालेनले ऊ गर्दाखेरि।
गरो।
अहिले त्यसको त्यो छोरी जस्ती त्यो सुनिता डङ्गोल भनाउँदिले त्यसले उहाँ ऊ छँदा उसले त्यही भनेको उसले राम्रो गरेको, त्यो उसले विशेष गरेर पैदल यात्रुलाई माया गरेको हो नि त।
त्यो बस्ने उठाएर लैथ्यो अरे होइन के,
हिँड्दा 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 बिचरा थाकेर कति गाह्रो हुन्थ्यो
त्यही त। सुकुम्बासीलाई हटाहा बालेनले, दुखी गरिब गरी खानेलाई हटाहा अरे।
गरी खाने
गरी खाने सुकुम्बासी त ऊ माथि गएर बस्ने हो त नि, काठमाडौँको मेन राजधानीमा गएर अरब खरब आनाको करोड पर्ने ठाउँमा गएर म सुकुम्बासी भनेर बस्न पाएको?
त्यस्ता। अँ अँ त्यही त नि,
म नि जग्गा जमिन जम्मै बेचेर जमिनै छैन भनेर वहीँ गएर बस्छु त के अरे नि।
त्यही त नि।
किन यो बाँदर लड्ने भिरमा बस्ने हो र
करोड करोड आनाको करोड पर्ने जग्गा चाहिँ उनीहरूलाई फ्रीमा उनीहरूको नाममा दिन पर्ने रे।
सुकुम्बासीलाई फेरि? त्यही त नि, अचम्म।
लाज पसेको सबैलाई कि त दिन सक्न पर्यो। यो देशको जनता सबै उसैका जनता हुन् होइनन्?
उसैका जनता हुन्।
एउटा मेयरले त्यति गर्ने रहेछ भनेपछि यी प्रधानमन्त्रीहरूले कति गर्न सक्ने रहेछन् त गरेको भइदियो होइन?
म त त्यो बालेनको एरियामा त म त त्यति धेरै जाँदा पनि जाँदैन, अकल झुक्कल जाँदाखेरि अस्ति म त्यहाँ सुन्धारा जाँदाखेरि कहाँ पार्किङ गर्ने ठाउँ नभएर बाइकको कोचाकोच हेर निकाल्ने र राख्नेको हैरान, पैसा फेरि उहाँ घन्टाको 20 रुपियाँ 30 रुपियाँ भन्ने के के दुनियाँ झन्झट हुन्थ्यो नि त।
त्यही त नि। अँ
त्यो सुन्धारामा त कति राम्रो अन्डरग्राउन्ड भित्रै पार्किङ रहेछ, एक म त पैसा लाग्छ होला भने त एउटा चिट दिएको थियो, यो हराएमा चाहिँ 50 रुपियाँ लाग्छ चाहिँ लेखेको थियो तँमा यति उति लेखेको थिएन।
त्यही त नि, त्यही। अँ अँ
अनि म त कति पैसा लिन्छ होला भनेको 1 रुपियाँ पनि लिएन के।
अनि त्यही बनाउने बेलामा नि कति विरोध गरेका थिए देखिनौ?
त्यही त,
कति नेताहरूले विरोध गरेका थिए त्यो बनाउने बेलामा।
माथि मजाको पार्क छ, मजाले मान्छे त्यो बजारको धुवाँ धुलोबाट फ्रेस हुन एकछिन हिँड्छन् घुम्छन् साँझ बिहान आएर, मुनि मजाले पार्किङ छ।
अँ त्यही त नि। अँ गाडीको त्यो रोडको भित्तो भित्तोमा कति राम्रो बनाइदिएको छ कलर लाएर।
त्यही त बनाइदिएछ,
हो त्यस्तो मान्छेले मन जित्न पर्यो क्या, जनतालाई मलाई दिए है नभनिकनै भोट दिने वातावरण बनाउन पर्यो नि यिनीहरूले।
बनाउन सक्दैनन्।
अनि लाज मर्दो अनि भोट they भोट they भन्दै चुनावको बेलामा चाहिँ हजुर भने खुट्टा ढोग्न आउने, अरू बेला चाहिँ उहाँ ठुलो बनिने।
म त माइततिर नि सम्झाएको छु, घन्टीलाई चाहिँ भोट हाल्ने भनेर सम्झाए बा आमालाई नि है।
म त सबैलाई सम्झाउने हो, किन नसम्झाउने हो र? एकचोटि त अब पछि कस्ता हुन्छन् भनेर हेर्ने हो होइन, पछि अब नराम्रा निक्लियो भनेदेखि त्यही अनुसारले गरिन्छ होइन भने एकचोटि त उनीहरूलाई पनि ठाउँ दिन पर्यो नि त।
हो त्यही त, 5 वर्ष हेरौँला। अलिअलि खानी त फेरि जसले नि गर्छ हेर, म कान्नीले हात चाट्न पर्यो,
अँ त्यही त, दुःख गरिसकेपछि खानै पर्यो त होइन।
मैले काटेको म ल्याएको हात ल्याएर तिमीलाई ल चाट बिना भनेर मैले दिन्न।
त्यही त नि,
खाए पनि अलिकति व्यवस्थित हिसाबले गरिदिएर खा भने दुःख मन नि हुन्न के।
जनतालाई नि सेवा सुविधा दिन पर्यो।
त्यही त,
जनता उहाँ एउटा खानालाई गुन्द्रुक भात खान नपाएर मरेका छन्, एउटा सिटामल नपाएर मरेका छन् रोड रोटै। अनि उनीहरू
मान्छेको बुझाइ फेरि कस्तो छ भन्दा गरिब भनेका सुकुम्बासी मात्रै हुन् भने सुकुम्बासीले भित्रभित्रै दुईटा तिनटा घर गराएर बेच्दै हिँडेछन्।
त्यही त नि, अँ काठमाडौँको उहाँ काठमाडौँमा बिल्डिङ बनाएछन् दुईटा तिनटा।
त्यही त, बेच्दै हिँडेछन्, तिनी गरिब हुन्छन् त।
त्यही त नि।
अनि असली सुकुम्बासी को हो भनेर हेर्न पर्यो नि।
अँ अहिले त अब यस्तो नेटको जमाना छ, हरेक कुराको जमाना छ, कसको नाममा कति कति त्यसको पुर्ख्यौली सम्पत्ति छ भनेर छानबिन गरेर छुट्याए हुँदैन होइन भन त?
त्यही त हुने हो के अरे, गर्ने केही होइन।
अनि असली सुकुम्बासीलाई चाहिँ गरेदेखि हुन्थ्यो क्या।
यहाँ त तिनी सानतिना सुकुम्बासीलाई हटाउँदा यिनै नेताका ठुल्ठुला बिजनेसम्यान के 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 दुनियाँले खाछन्, तिनी आफू पनि पोलिन्छु भनेर उ गरेछन् के।
आफू पढ्छु भनेर खुट्टा तानेका हुन् क्या। हेर त, एउटा रोड पिच नभएर हाम्रो यो गाउँको मान्छेले कति दुःख पाछन्।
दुःख पाए चामलको थैलो दिनकै बोक्दै आउन पर्छ, पसलेले उहाँ गाडी आउन्न बोकेर ल्याउने हो भनेर 30 पर्ने नुनलाई 40 लिन थाले हन्।
त्यही त नि, बोक्दै आउन पर्छ ऊ कतिजना। त्यही त नि, उहाँ कतिजना सुत्केरी हुन नसकेर बाटो नभएर मरे हाम्रै आँखा अगाडि।
त्यही त नि, कुखुरालाई दाना नि हाले होइन, यो साग नि दाना नि हालेर आउँछु, बस्दै गर चिया खाँदै कुरा गरौँला है।
होइन ठिकै छ, म जान्छु। म त त्यही भन्न आएको के, फेरि तिम्रो कतै तिनीहरूले मन भार्ने हुन् कि भनेर पिर लागेर म त।
बस बस, भाँड्दैनन् भाँड्दैनन्, दिएको त खाने छ हो म त, अब किन नखाने हो र, कति दुःखले खाने हो।
अँ हो, त्यो गर्ने नै त्यही हो क्या।
अब भोट चाहिँ गएर घन्टीलाई चाहिँ हाल्ने हो, म आइहाल्छु।
अँ यो पालि त जसरी हुन्छ सबजना मिलेर ऊ हामी यही देशमा हुनेले किन नगर्ने, विदेशदेखि मान्छे भोट हाल्नको लागि भनेर आएका छन् होइन, आएका छन्, उनीहरूलाई थाहा छ नि त कति दुःख पाएका छन् अर्काको देश गर भनेर।
फर्केर आउँछन् बिचरा, त्यही त पाछन्। त्यही त,
हाम्रो लागि व्यक्तिगत स्वार्थ केही पनि होइन क्या, देशमा दुःख गरेर खान्छु भन्दा वातावरण बनोस् होइन, गरी खाने वातावरण बनोस् र यही बाटोघाटो हिँड्दाखेरि राम्रोसँग हिँड्न पाइयोस्, पिच भओस् भन्ने हो क्या।
होस् त्यही हो। यहाँ ढोका खुल्लै छ, बस के म आइहाल्छु, बस के आइहाल्छु, चिया खाएर जाउली, दाना हाल्दै छैन त्यही भएर आत्तिएको म।
होइन म जान्छु, ढोका ढेपेर जाउँ क्या, म गइहाल्थेँ क्या, फेरि तिनीहरूले अरू अरूलाई पनि गाउँतिर भार्लान्। अब त फेरि आए भने त हेर सुनिता, अब जुत्ता चाहिँ सिलाएर त्यो जुत्ताको माला बनाएर चाहिँ राख्न पर्छ यिनीहरूलाई त, जुत्ताको माला लाएर चाहिँ कालो मोसो लाएर यो गाउँबाटै लखाट्न पर्छ यिनीहरूलाई। सब हामी युवा युवती मिलेर चाहिँ यिनीहरूलाई लखाट्नै पर्छ। यी बुढा नेताहरूलाई त अब त छिरिक्क यहाँ यो हाम्रो गाउँमा छिर्न दिने होइन क्या। यिनीहरूलाई नहेरेको होइन, हेरेको यत्रो 35 वर्ष, 35 वर्ष चाहिँ केही नगर्ने, स्वाद सुतेर बस्ने कानमा तेल हालेर, अनि अहिले चाहिँ आएर लु यो चोटि चाहिँ भोट दिनु, यो चोटि चाहिँ मजाले देशको विकास गर्छौँ रे। पहिले गरे भए पो गर्छन् भनेर हामीलाई आश हुने हो त, जबरजस्ती हाल्नै पर्छ भन्ने आफ्नो खुसी पो हुन्छ त।
बहिनी कहाँ कहाँ घुमिस् त भोट माग्नुलाई?
हजुर, म यो गाउँभरि घुमेँ, भोट माग्न जान सक्दिनँ दाइ। अब म
अनि भोट माग्नु जानलाई यत्रो गहना लगाएर गएको तिलहरी?
अब के गर्नु, अब राम्रो बनेर गएदेखि त यसो सबैजना बोल्लान् भनेर तिलहरी सिलहरी लाएर गएको, मेरो दाइले दिएको थियो भनेर भने
ए अनि यो तिलहरी त घरमा बस्नु पो लाउनु दिएको त, भोट माग्नु दिए होइन।
मैले भने अब केपी शर्मा मेरो दाइ हो, अनि उहाँलाई चाहिँ भोट दिनु पर्यो। केपी शर्मा ओली मेरो दाइ हो भनेर भने। ए मलाई त यत्रो यत्रो ढुङ्गा लिएर मान्छे त मारौला जस्तो गरेर आए, कोही लौरा लिएर आउँछन्, कोही। म त सक्दिनँ दाइ अब भोट माग्न जान।
हात लाठी त्यो नामर्दो नभन क्या।
14 अञ्चल 77 जिल्लामा सबै एउटै नासको मान्छे हुँदैन हैन। अब कुनै ठाउँमा कुनै दुश्मन हुन्छ, कुनै ठाउँमा कुनै दुश्मन हुन्छ, कुनै ठाउँमा दुश्मन हुन्छ। एउटा गाउँमा पो हाम्रो दुश्मन भयो त, अर्को गाउँमा त हामीसँग मिलाप हुन्छ। एउटा जिल्लामा पो विरोधी भयो, दुश्मन भयो त, अरू जिल्लामा चाहिँ हाम्रो छ। किन त्यो डर माने हो?
अब जहाँ जाँदा पनि ढुङ्गा मुढा लिएर आउँछन्। यो केपी शर्मा ओलीको कुरा काट्ने बित्तिकै यसो यसो भने कि मैले, मेरो दाइ हो केपी ओली, घामको न्यानो र अब दाजु सूर्यमा लगाउँ छाप भनेर भनेको, के रे के रे भनेर भने, यसपालि त सूर्यलाई जिताउनु पर्छ है हाम्रो दाइलाई भनेर भने, सूर्यमा भोट हाल्नु भनेर भने। मलाई त ढुङ्गा मुढा पो यो बाटो बनाइदिए खोइ, यो पानी ल्याइदिए खोइ, हामी यहाँ के अरे हाम्रो कर भाडा कर 1 लाख नपुगिकन 1 लाख नतिरिकन हामीले धारो पाउँदैनौँ, पानी नभएर उहाँ गाडी बोकेर पर गएर लिएर आउँछौँ भनेर भन्छन् है, खानेपानी नभएर। मलाई त गाउँ गाउँमा जाँदा ढुङ्गा मुढा लिएर आउनु लाग्यो। म त सक्दिनँ दाइ अब भोट माग्न जान।
यस्तो भन्ने क्या, यस्तो भन्ने सबै कुराहरू हो तरिका मिलाएर भन्नुपर्छ। यो गाउँ त दुश्मन गाउँ रहेछ नि। म पनि थिएँ, नवीन मेरो पहिलाको साथी थियो, साथी भनेर भेट्न आएको, उसको बुढीले केही जानेर रहन्छ, केही बुझेर रहन्छ, एक्कासी बाटो बनाइदिए खोइ, अनि धारा बनाइदिएको खोइ, स्कुल बनाइदिएको खोइ भनेर मलाई विरोध गर्यो। त्यो त बनाउन के गर्नुपर्छ भने आफ्नो गाउँबाट, आफ्नो टोलबाट, आफ्नो बस्तीबाट के के समस्या छ, के के कुराहरू उठाउनु पर्छ भनेर निवेदन गरेर पार्टी कार्यालय पुऱ्याउन नसक्ने। हेर न, मान्छेको ठाउँ ठाउँमा पत्र कत्र पार्टी कार्यालयमा निवेदन आफ्नो आफ्नो आवश्यक लिएर, जनताको के आवश्यक छ, जनताको के समस्या छ त्यो लिएर गएर चाहिँ हामीले त्यत्रा त्यत्राको मेलम्चीबाट खानेपानी ल्याइदियौँ, ठाउँ ठाउँमा चाहिँ बाटो बनाइदिएका छौँ, ठाउँ ठाउँमा पुल बनाइदिएका छौँ।
भने त्यो पनि काठमाडौँ हरभर छ मेलम्ची खानेपानी हाम्रो दाइले झारिदिनु भएको, हाम्रो दाइको पालामा हो भनेर भने, भनेर के गर्नु, के रे के रे भनेर मलाई त यता यता लौरा बोकेर आउँछ। के पैसा दिन आएकी भए खाइदिन्छौँ हामी, भोट दिन्छौँ घन्टीमा भन्छन्, अनि के भन्नु म त।
ए घन्टीमा भोट दिन्छौँ, लिन आउनु पर्दैन भने त्यो भनेहरूमा हेर बहिनी, यो हिक्मत हार्नु हुँदैन।
हजुर।
हामी जे पनि हिजो पनि नेता, आज पनि नेता, भोलि पनि नेता बन्छौँ बन्छौँ, बनाएर छाड्छौँ। बनिसकेपछि हाम्रो हातमा डाडु पनि भइहाल्छ। हाम्रो हातमा रक्षा मन्त्री छ, हामीसँग हाम्रो हातमा गृहमन्त्री छ होइन, कत्रो कत्रो डोनेसन हाम्रो हातमा छ। के
जान त म 14 अञ्चल 75 जिल्लासम्म दाइको लागि लडेर जान्छु, सुन गहना पनि लगाएको छु, अब तपाईँले पनि सुन गहना दिनुभयो होला है। अब जान त जान्छु, तर खोइ जितेला जस्तो लागेन है मलाई।
त्यो एउटा गाउँमा जाँदामा भोट माग्न ढुङ्गा मुढा गर्दामा जितेला जस्तो लाग्दैन भने त हार खानु हुँदैन। हामी जसरी पनि जित्छौँ, जितेर ल्याउँछौँ, जितेपछि देखिरहेका हाम्रो हातमा हुन्छ सबै कुराहरू। कत्रो कत्रो डोनेसन हाम्रो हातमा हुन्छ, कत्रो कत्रो विकास हाम्रै हातमा हुन्छ।
हुन त आफ्नो हातमा डाली पनाउ आयो भने त खाना पाइएला, खै मैले पाएको विश्वास गरेको छैन दाइ।
अनि अब भोट माग्न जाने भन्छ, मजाले घर आमा त प्याउली त सुन लाएर गइसकेपछि त उसले रिस उठिहाल्छ नि। जस्तो तिमी त्यस्तै म, जस्तो त खान्छु त्यस्तै खान्छु, हामी कहीँ गएको छैन, हामी तिम्रो आसमा छौँ, तिम्रो भरमा छौँ, तिम्रो अन्डरभित्र छौँ भनेर भने अब उनीहरूको हातमा चाहिँ उनीहरूको जिउमा एउटा चोलो लाउनु पाएन, कुम फुत्केको। अब केपीको बहिनी भएर सुन लाएर लरक्क हिँड्ने भए त त्यसरी आग्रह भइहाल्यो नि।
थोत्रो लुगा लाएर गयो भने को माग्ने आएछ भनेर मान त माग्न गएको, भोटे माग्न गएको, फेरि बोल्दै बोल्दैनन्, यो त बाटामा प्लास्टिक टिप्ने मान्छे होलान् भनेर नबोल्लान् भनेर राम्रो लुगा लाएर गएको, नमस्कार हजुर भन्न परिहाल्यो, फेरि ठसठसी गनाउने गयो भने गाउँमा अब झन् कोही पनि नबोलान् भनेर राम्रो लुगा लाएर गएको। ए मलाई त के
अब जुन गाउँमा गयो भेष गुनाको केस, भेष गुनाको देश कपाल गुनाको केस बन्नुपर्छ के।
गर्नु
कहाँ सधैँ 24 घन्टा घर बसेर महारानी जस्तो बसेर टक्क लाएर हिँडेर रिस उठिहाल्छ नि।
खै त्यो थोत्रो लुगा लाएर जानुपर्ने चाहिँ के अरे गाउँ गाउँमा जाँदाखेरि चप्पल सप्पल लाएर त हिँडेकै हो, अनि थोत्रो लुगा लाएर गएको भए पत्याउँदै होलान्। म तर ए तँ तिमीहरूले ठगेर लगाएको त हो नि त्यो, त्यसै हामीले नत्र हामी पनि त लाउन सक्थ्यौँ नि भनेर मलाई त मार्लान् जस्तो गरेँ।
अनि
अनि म त अब के गर्नु,
अब एमाले जितेको भरमा घर घरमा खेती गरिदिने, घर घरमा लुगा ल्याइदिने, घर घरमा पानी ल्याइदिने, त्यो त समस्या परेको अनुसारको समाधान गर्नलाई यही गाउँको प्रतिनिधि उठेर जानुपर्छ, अनि मात्रै समस्या समाधान हुन्छ। हामी जब न्युजनको छाक मात्रै हेर्ने पनि यस्ता कोठा दुईटा कोठा भरिन्छ। दुईटै कोठा भर्ने निवेदनको आधारमा हामीले गाउँ टोल बस्ती बस्तीमा हामीले सबै निर्माण गरिरहेको छौँ विकासको लागि। सबै कुरो उनीहरूले जान्दैन।
अब मैले जानेको भने पनि त्यही भोट केमा सूर्यमा भनेर भने, तर मलाई पत्याएनन्। अब म सक्दिनँ दाइ, भोट माग्न जान सक्दिनँ है, मलाई त ज्यानै जोगाउनु धौ पर्यो।
ए मैले त भोट माग्दैला, भोट जनतासँग कुरा गर्ला भनेर मैले यत्रो सुन हालिदिएँ त। सुनले मलाई फुका दिन लाउनु,
तिमीले पनि ठगी गरेर कमाएको सुन हो देउरी लाई खाइ। अब म भोट माग्न त सक्दिनँ दाइ, तपाईँ आफै जानु कहाँ कहाँ मान्नु छ। तपाईँले राम्रो काम गरेको छैन भनेर भन्छन् जो पनि, अनि के गर्नु त?
मलाई सहयोग गर्ला परेको बेला साथ देला भनेर मैले सुन हालिदिएको, सुन लाउनु दिएको। सहयोग दिन परेको गर्नु नसक्ने, सहयोग दिन साथ दिन नसक्ने भने त के काम थियो? त्यो सुनले मलाई फुका
ए तिमीले पनि ठगेर लिएर आएको, अर्काको कर बढी तिरेर अर्काको घर भाडाको कर चाहियो, उता के को कर चाहियो, उता के को कर चाहियो भनेर। यो राजनीति कुरा म जान्दिनँ। अब भोट केमा सूर्यमा त भनेकै हो, म गएँ। अब म सक्दिनँ अब दाइ, तपाईँ आफै जानु माग्नु। अब यसपालि घन्टीलाई नै जिताउने भनेर सारा संसार घन्टीलाई नै घन्टी, केमा छाप घन्टीमा छाप, केमा छाप घन्टीमा छाप भन्दै हिँडेका छन्।
त्यो जाने भएदेखि त्यो मैले हालेको सुन त्यसले खुरुक्क यहाँ।
दिँदैन दिँदैन, तिमीले आफै कमाएको हो र अर्काको ठगी गरेर चोरी गरेर कर बढी लिएर कमाएको सम्पत्ति हो, दिँदैन। म गएँ, म माग्दिनँ, सक्दिनँ।
ल के भने आफ्नै बहिनी त ठगी गरेको सम्पत्ति कमाएको सम्पत्ति भनेर दाइसँग विरोध गर्छ। आफ्नो बहिनीले त जनताले झन् अब किन विरोध नगर्नु? अब जनताको केही कुरा बुझ्दैन, जनताले चाहिँ केही कुरो नबुझेको। आएर निवेदन हाल्नु पर्यो, निवेदन गर्नु पर्यो, समस्या समाधानको लागि चाहिँ यो छ भने खुलाउनु पर्यो, अनि मात्रै अनि हेर्छ त। अहिले निवेदन अनुसारको काम गर्ने हो हामीले, बिना निवेदन अनुसारको हामी काम गर्दैनौँ। हेर्नु पऱ्यो नि, देशमा बाटो ल्याइदिएको छ, बस्तीमा हराभरा बनाइदिएको छ, मेलम्चीबाट पानी ल्याइदिएको छ, पुल बनाइदिएको छ, स्कुल बनाइदिएको छ, पर्सिले बनाइदिएको छ, स्वास्थ्य चौकी बनाइदिएको छ। यहाँभन्दा कति गर्नु त्यहाँ देशमा? ए एउटा यो बिना कामको अनपढ रहेछ, अथवा अनपढले ढुङ्गा र मुढा गऱ्यो भन्दामा मेरो बहिनी फेरि भोट माग्नु सक्दैन भनेर टक्टेर हिँडे। त्यो सुन चाहिँ माग्नु पऱ्यो पहिला, सुन चाहिँ।
ए कुखुरालाई ऊ हाल्छु भनेर त आएँ, कुखुरालाई एकछिन गाईलाई एकछिन गर्दा गर्दै बिना उहाँ कति आत्तिसकिन होला। कुखुरालाई मात्रै हालेर जान नि मन लागेन। ए रचना, कहाँ हिँडेको हो?
हजुर दिदी, म त यतै गाउँतिर हिँडेको।
कि तिमी नि भोट माग्न हिँड्यौ एमालेलाई?
के को भोट माग्ने एमालेको? म त एमाले सेमालेमा भोट दिने होइन।
अनि तिम्रो आमाले त उहाँ एमालेलाई दिनु, सूर्यलाई, मेरो दाई यस्तो भन्दै हिँडेछन् त।
अब तिनी आमा फेरि सुन पाएर मक्खै छिन्।
ए सुन चाहिँ कसले दियो नि?
त्यही मामाले दिएको।
यस्तो लाएर हिँडेको सुन सबै त मामाले दिएको भोट माग्दै भनेर?
अँ के?
ए त्यही भएर हिँडेकी हुन्थ्यो नि।
अँ
अनि झन् दुनियाँ उहाँ देश विदेश सबैतिरकाले झन् घन्टीमा हाल्ने, आमा बाबुलाई सम्झामा आफ्नो अभिभावकलाई भन्दै दुनियाँ कुरा गरेको, अनि के हो त? अनि
तिनी आमा फेरि पैसामा बिक्ने हुन्।
सम्झाएर सम्झिन्निन् नगर आमा, दुनियाँ बेइज्जत हुन्छ, मान्छेले ढुङ्गाले हान्छन् भन्नु पर्दैन त?
सम्झाएको तिन त अघि सम्झाएको थिएँ, तिनी अब सम्झिने वाले होइनन्।
के भन्छन् त?
म त यही लाउने हो, मेरो दाइले दिएको यस्तो यताउति के के भन्छन्।
त्यो दिएको लाउन त भयो, तर भोट माग्दै नहिँडे भइगयो त। अनि
तपाईँसँग मागेको रे भोट के सुनेको थिएँ मैले नि ढुङ्गाले।
मसँग मागेको रे। म त ढुङ्गाले हान्दै माथिको काइलीले झन् लौरो लिएर हिँडेथिन्, मार्ने भए मलाई गाउँले मार्ने भए भन्दै जो पुरिदिन नि।
ठिकै पारे, ठिकै गर्यो।
त्यति गर्दा नि फेरि फेरि पल्लो घर गएर फेरि माग्छिन्छ फेरि, ए मलाई ढुङ्गा सुङ्गाले हाने मेरो ज्यानै जाने हो कि होस् म माग्दिनँ भन्ने बुद्धि लाउँदिनन् फेरि।
तिनको अब अह अब बुढेसकालमा
अब यस्तो हो, अब घन्टीले केही गर्छु भनेको बेलामा एकचोटि मौका दिउँ, सबैजना मिलौँ भन्ने कुरा हो के अरे, अब मिल्दै मिल्दैनन्।
एउटैलाई गर्नु भन्नु नि छैन कि अरूलाई नि मौका दिन पर्छ।
त्यही त भनेको। अब खै के हो के हो।
हाम्रो देश नि पछि पर्ने भयो।
अब योपालि बालेनलाई जिताएर बालेनले केही गरे त गरौँ के अरे, उहाँ घर बिना कुरेर बसेछिन्, म त यहाँ कुखुरालाई दाना हाल्न गएको थिएँ, फेरि यहाँ गाईलाई फेरि मन मानेन गाईलाई नि हालिदिन्छु भने।
अँ अँ
आमालाई सम्झाएँ कि आफ्नो छोरछोरीले सम्झाएपछि त मान्छन्।
ल ल, कहाँ जान लाग्नु हो त? म नि उतै जान लागेको थिएँ नि त, सँगै जाउँला।
म त्यहाँ तलबाट त्यो उसको दालचिनीको पात लिएर जान्छु कि त्यहाँ चिया बनाएर खाने हो।
ए
आऊ जाने भए दालचिनीको पात नि सबै अरूले टिप्दैछन्, के गर्ने, झ्याप्प काटेर राख्न छिप्पे छैन भनेर नकाटेको, सबै चोरिदिए के कोकोले कोकोले।
ल ल। ए, त्यही घन्टीमा त भोट हाल्ने हो।
म त घन्टीमै हाल्ने हो।
त्यो एमाले सेमालेमा त हाल्दिनँ क्या।
अब दिए भनेदेखि त तिम्रो आमालाई त त्यत्रो सुन दिया रहेछन्, मलाई पनि त्यस्तै दिने हो भने त हुन्छ हालिदिन्छु भन्थे, लिन्थे अनि हाल्ने घन्टीमा।
बरु लिने भोट हाल्ने बेला घन्टीमा हाल्ने।
के
त्यो हाम्रो पैसा नि त्यही एमाले खाएको छ।
खाएको छ। तिम्रो आमाले चाहिँ त्यत्रो सुन पाइछिन् भाइ, भाग्यमानी रहेछिन्, यति महँगे छ सुन।
3 लाख पुगेछ अहिले।
अनि।
नानी नमस्कार।
नमस्कार बा।
अनि हजुर कता हिँड्नुभयो त?
कता हिँड्नु नि, यता मिलमा यो पिन्न जान लागेको।
ए मेलमा पिर्न जानला। अनि हजुरसँग एउटा कुरा गर्नु पर्यो होइन, यसपालि चुनावमा मलाई भोट हालेर जिताइदिनुहोस्, तपाईँहरूको हातमा छ होइन।
के कुरा हो?
त्यो जितिसकेपछि त हेर्नुहोस् तपाईँको घर घरमा म मेल ल्याइदिन्छु।
भइगयो भइगयो, ल्याउनु भयो। पहिला पनि पोहोर पनि मिल, पानी, बाटो, बिजुली, ग्यास सिलिन्डर सबै भन्नुभयो, खै त केही पनि छैन, उस्तैको उस्तै। अनि अहिले चाहिँ भोटको लागि यो त्यो अब ल्याइदिनु भयो।
अब त विश्वास मान्नु।
विश्वास त गर्ने दिन गइसक्यो, सबै देखाउनु भयो आफ्नो नतिजाहरू। अब के के ल्याइदिन्छु भन्नुहुन्छ?
ए म त हेर्नु यो जहाँ जहाँ समस्या छ नि,
गरिब दुखीका जनता छोराछोरीहरू मरेछन् दिनौ, खाना नपाएर पुरा बाटोमा सुतेछन्, घरबास नभएर, त्यो हेर्नु छैन, केही छैन। भोट दिनुहोस्, जम्मा भोट दिनुहोस् भन्दै आउने, अनि यस्तो गराइदिन्छु रे, देशलाई यो बनाइदिन्छु रे, त्यो बनाइदिन्छु रे, हुने बेलामा छैन।
अब त यो केपी ओलीलाई भोट हाल्यो भने म प्रधानमन्त्री हुन्छु। प्रधानमन्त्रीको खातामा विदेशबाट त अर्बौँ अर्बौँ पैसा दिन्छ मलाई।
अर्बौँ जति आयो नि उहाँ घरमा त्यत्र त्यत्र हात्ती पर बनाएर राख्ने, अनि त्यही जो त्यत्रो तमास गरेर छोडेको मान्छेलाई अहिले हामी दिमाग बिग्रेर हो र त्यस्तोमा भोट हाल्ने। हामीले त त्यसमा त मरिगए पनि घाँटी काटियोस् बरु, तर भोट हाल्नेवाला छैन।
तर त्यो कुरा चाहिँ अब त्यो सुनको हात्ती चाहिँ बाहिरी देशबाट गिफ्ट आएको हो क्या, गिफ्ट आएको कुरो त राख्नु पर्यो।
गिफ्ट कसैले त्यत्रो दिन्छ र गिफ्ट?
प्रधानमन्त्री भइसकेपछि त रक्षा मन्त्री मेरै हातमा छ, गृहमन्त्री मेरै हातमा छ।
तपाईँलाई त्यो चाहना हुन्थ्यो भने त्यो गिफ्ट हाल्ने पैसा त गिफ्ट आएको पनि राम्रो राम्रो अलिकति आफ्नो विकासमा लगाउन सक्नुहुन्थ्यो नि, त्यो घरमा सजाएर राख्न सक्नुहुन्थ्यो पर्थ्यो र।
अब त पैसा त हेर अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ पैसा झट्ट मेरोमा आउँछ। म सर्लक सर्लक घर घरमा मेल ल्याइदिन्छु, घर घरमा पानी ल्याइदिन्छु, घर घरमा बाटो बनाइदिन्छु, पिच गरिदिन्छु, स्कुल बनाइदिन्छु।
अब भइगयो।
पिर नमान क्या।
हेरे हेरे तपाईँको कुरा भयो। मैले त जति जे जे जुन नेता आए पनि कानै चिरेको भने जस्तै हो। अब यो बुढाखाडाहरू सबै सकियो, अब हामी त युवाहरूलाई हेर्ने हो। अहिले चाहिँ हामीले घन्टीमै दिने सोच छ, तर यसमा चाहिँ दिइन्न।
होइन घन्टीमा दिने भन्ने प्रश्न हुँदैन। अब हामीले बुढाबुढीलाई भत्ता दिएको पनि हाम्रै तर्फबाट होइन, एमाले दिएको। अब एमाले दियो भने त अब सबै यो परिवर्तन फर्काइदिन्छ फर्लक्क सर्वोले।
यत्रो वर्षसम्म, यत्रो 20-25 वर्षसम्म खै के फर्कायो र, त्यस्तैको त्यस्तै छ।
होइन होइन, अहिले अब त सर्वोले काजुरी फेरे जस्तो यो देशले सर्लक्क विकासको परिणाम आउँछ कि जे बोल्छ अब विकासकै मात्रै आउँछ। जहाँ काम गर्नुपर्छ त्यहाँ सक्क बचत मात्रै खटिन्छ।
खै खै
अब
खै भयो तपाईँको यो बिना फाल्टुको कुरा सुनेर बरु मेरोमा घरमा कति काम बितिरहेछ, यो जान्छु म त। ल अब भोट चाहिँ दिइन्न हजुरलाई।
त्यसो नभन्नु, यसपालि चाहिँ मलाई जिताउनु, भोट चाहिँ सूर्यमै हालिदिनु है।
नै नै, अब हेरौँ कस्तो हुन्छ, त्यही पनि खासै मन त छैन, भोट चाहिँ उसमै दिने भन्ने सोच छ।
ल ल, होइन सम्झिन्छ सम्झिरहनु न, भोट हाल्ने बेला भित्रमा त अब त कसै जाएन, सर्लक्क कान्छो ल्याउनु न।
तपाईँले त्यो सम्झिने पर्ने कुराहरू सब तपाईँले आफै गुमाउनु भयो, आफै गुमाउनु भइसकेपछि अब त्यो कुरा चाहिँ आश नगर्नु। ल अहिलेलाई चाहिँ लागेँ म।
ल ल हजुर बिस्तारै है दर्शक नमस्कार।
ल नमस्कार नमस्कार।
के अब सबै दर्शकहरूले भोट माग्दाखेरि पुरानै कुरा मात्रै दिन्छ। अब त जनतालाई त एउटा भोटलाई 10,000 दिन नपरोस् किन, एकजना व्यक्तिलाई मासु र भात खान दिनु किन नपरोस्। तर मसँग पैसा छ, यही चुनावको लागि हो मैले पैसा जम्मा पारेको। 10,000को दरले भोट दिएँ भने त प्रधानमन्त्री बनिहाल्छु। प्रधानमन्त्री भएपछि फेरि पनि प्रधानमन्त्री खातामा देश विदेशबाट सुनको हात्ती अर्बौँ खर्बौँ पैसा आइहाल्छ नि। त्यसलाई देश विकास गर्नु पर्यो। देश विकास गऱ्यो भने जनतालाई विकास भन्दा नि मासु र भात हो। सर्लक्क पैसा कमाउन गाह्रो हुन्छ। 10,000 रुपियाँ हजुरको हातमा भनेपछि ए मासु पनि खान पाउने, भोट पनि मलाई दिने, म प्रधानमन्त्री भइहाल्ने। त्योभन्दा मलाई के चाहियो? अब चाहिने नि खोजेको नि मैले त्यति नै हो। यही गर्नुपर्ने हो देशको लागि।
अब विकास भनेको गर्दै जाउँला, गरौँला बिस्तारै, तर पहिला पद चाहिँ चाहियो क्या, कुर्सी पद चाहियो। कुर्सी पद भएपछि त मेरो यहाँ पनि के चाहिँ कमी छ र? देश विदेशबाट पनि बचोट त्यत्तिकै सहयोग आउँछ, अनि फेरि त्यो बचोट आएको त विकास गर भनेर दिएको बचोट हो, त्यो बचोट सबै लगेर ब्याङ्कमा राखेर चाहिँ अब विदेशको ब्याङ्कमा नेपालको ब्याङ्कमा राख्यो भने फेरि चुनाव आउँदाखेरि सर्लक्क झिकेर अनि मासु र भात र पैसा दिएपछि जितिहाल्यो। नदियोस् जनताले के गर्ने? यो नजाने जनलाई चाहिँ कुरा गरेर के गर्ने? अब मलाई थाहा छ सबै कुरो, जित्नु कसरी गर्नुपर्ने, पैसा कसरी कुन बेला खर्च गर्नुपर्ने, अनि जनतालाई कसरी चाहिँ फगाउनु पर्ने, जनतालाई कसरी मासु, कोही जनता मासु भातमा बिक्छ, कोही जनता रक्सीमा बिक्छ, कोही जनता बोतलमा बिक्छ, कोही जनता पैसामा बिक्छ। विकास भनेर त गर्दै जाउँला नि, के भएर बिस्तारै।
यिनी एमाले काङ्ग्रेसका माओवादीका नेताहरू आए भने अब यही माला लाएर झ्याप्प पठाउने हो। यी पापी देशद्रोही, यी ठगहरू, काहीँ नभएका अपराधीहरू
के गरेछ है जुत्ता माला मेरो, के गराएको यो फेरि?
के गर्ने नि? अब यी कुहिएका नेताहरू आए भने यही माला लाएर पठाइदिने हो क्या। अब पनि जनता नसुध्रे त जिन्दगीमा कहिले सुध्रिन सक्दैन।
ओहो, एकछिन बस भनेको यस्तो गरेर बस्यौ तिमी फेरि।
अनि के गर्ने त अब?
दिमाग फेरि कति चलाएको कति चलाएको त्यो राजनीतिको विषयमा कति सोचेको।
नचलाएर के गर्ने त? अब नचलाए कहिले चलाउने हो? चलाउने बेला यही हो क्या।
मान्छे नि उस्तै छन्, म त कति रिस उठ्यो मर्नेहरू भोलि बिहानै मरौँ।
के रिस उठ्यो?
त्यो दालचिनीको बोट रोपेर त्यत्रो गराएको बल्ल बल्ल 5-7 त म त टिपेर लग्थेँ, लु लगुन् न त, अब पातै त हो, अब उ गरेका होइनन् भनेको त भाँच्दिएर पुरै फेदै लाएर एउटा पात नि छैन के।
सबै यिनै गुहाने नेताहरू जस्तो गुहानेले हो क्या त्यस्तो गर्ने भनेको,
पात लग्न त दिएकै थियो त, त्यसको बाउरमा बोटै भाँचेर मरेको हो त नि फेरि।
बुद्धि नभएका क्या।
चिया खाम्ला भनेर त्यो दालचिनीको पात हालेपछि मिठो हुन्छ भनेर लिन गएको त छैन, उहाँ त बोटै भाँच्दिएछन् भने।
छोडिदेऊ अब यी यो कुनै नेता आयो भने यही लाएर अब त यो गाउँमा त पस्नै दिने होइन क्या, कुनै नेतालाई पस्न दिने होइन।
तिम्रै घर लर राख अनि उ गर, म भित्र चिया बनाउँछु बसे है।
पर्दैन के चिया बनाउन, छोडिदेऊ।
बस त्यही चिया खाने भनेर त्यत्रो बेर राखेको के को नपर्ने हो, दालचिनी नहाले नि बनाइहाल्छु नि।
यिनी फेरि के को चिया बनाउन पर्थ्यो त नि, यहाँ देशको टेन्सन भएको बेलामा चिया नखाए पनि हुन्छ। अब चुनाव पछि खाने हो क्या चिया त, अब यो चुनावभरि के को चिया खान पर्यो त नि? देश जति बेचेर सकिसके के को चिया खाएर बस्नु यी कुहिएका नेताहरू।
ए नानी दर्शन नमस्कार।
के को नमस्कार? किन नमस्कार?
तिमी
अरू बेला चाहिँ उहाँ मुसाको प्वालभित्र छिरेको छ कि मरो कि जिउँदैछ भन्न पर्छ, चुनावको बेलामा चाहिँ नमस्कार गर्दै आउने जनता छन् भनेर नि थाहा छ।
होइन यहाँ के गर्नु आएको भने क्या अर्का घरमा?
जेसुकै गर्न हाम्रो देश हो, हाम्रो गाउँठाउँ हो, हामी जहाँसुकै जाउँ, तिमीहरू आफ्नो ठाउँमा गएर बस। यहाँ आउनु, यहाँ।
त्यो सुनितालाई बोलाइ, त्यो सुनितालाई नै कुरा गर्नु पर्यो, भोट माग्नु पर्यो यसपालि।
ए भोट मागेर अझै अगाएको छैन,
त्यो नेता जस्तोले अगाउँछ त कहिले? ए नानी, ए नमस्कार, हजुरलाई भेट्न आएको म।
नमस्कार। ए
अब यसपालि म चुनावमा उठ्दैछु।
त्यही भनी भनी आएको यत्रो वर्ष भइसक्यो। तपाईँको बहिनी आएर भनिसक्नु भयो, तपाईँको बहिनीलाई मैले नि भनिसकेको छु, जान सक्नुहुन्छ हजुर त।
होइन, अब मैले कुरा राख्न पाउनु पऱ्यो नि।
कुरा किन राख्ने, हामीलाई सुन्नै मन छैन।
यतिकै जान्न के यो त।
त्यो नसुन्नु क्या, त्यो कुरा सुन्नु के।
आमा मुसो होला त, भित्र लिएर आउनु जाऊ।
अब जे जे समस्या छ, जे जे समस्या छ त्यो समाधान म पुरा गरिदिन्छु यसपालि चाहिँ।
त्यही हाँडी छ जाऊ, त्यहीको भयो ल्याउ। अब जताबिति समस्या समाधान गर्दैन यहाँ उल्टै उफ्रै भयो, अब परेन, समस्या छैन, सबै यहाँ अब ठिकठाक छ।
अब अहिलेको
के गर्ने रे बा साँच्ची? समस्या समाधान लो, ए समस्या समाधान त यही लाइक छ बुढो त।
ओहो ल
ल समस्या समाधान के गर्ने? यही गर्ने हो अब समस्या समाधान
अब जनतालाई समस्या छैन, समस्या नहुँदा नहुँदै जबरजस्ती के समस्या के समस्या भन्दै आएपछि यही हो समस्या। अब
भन्ने बेलामा समस्या के छ भन्ने, समाधान नगरेपछि समस्या सुनाएर तिमी जस्ता पापीहरूलाई समस्या सुनाएर के काम त, के फाइदा? भन्दा भन्दा हाम्रो यहाँ मुख दुखिसक्यो। तिमीहरूले कहिले गर्ने होइनौ, सोध्न मात्रै किन आउँछौ? बेकारमा ए केही खोज्न आएको होइन। ल जिउँदो हुन मन छ भनेदेखि यो देशमा टेकेर बस्ने होइन, गइहाल कहाँ जाने हो, देशै छोडेर गए हुन्छ, यो देशमा नबसे हुन्छ। अब तिमीहरू जस्ता पापीहरू
यस्तो नेता जस्तो मान्छे नि फेरि के को एक्लै लुसु लुसु भोट माग्न हिँडेको त, यसो
लाज पचेसी यस्तै हुने रहेछ क्या, अलिकति लाज पनि नहुने।
मान्छे लिएर हिँड्नु नि साथमा, अनि पो बजाउँछन्। अब बुढो मान्छे माया नि लाग्छ, जानुस्।
होइन, अब यो नेपालको जनता त साह्रै मदेखि साह्रै रिसाएको छ।
तँ जस्ता पापीसँग नरिसाएर कोसँग रिसाउने हो त?
अब यहाँ बस्यो भने मेरो खैरात छैन, अब जान्छु म विदेश उठेर।
हो यही मालै लाएर जा विदेश गए नि, जहाँ जहाँ भाँसे नि भाँसी मर। अब त यत्रो वर्ष भइसक्यो लुछेको देश त, अनि कति लुच्न मन लागेको हो क्या यिनीहरूलाई?
है कति लुच्न मन लागेको भित्र चिया ग्यास फुलै छ मेरो, फेरि के गर्ने?
हिम्मत भएका युवाहरूलाई ठाउँ छोडिदिन पर्दैन? छोड्देऊ क्या तिमी फेरि, खाना त भोलि पर्सि खाए पनि हुन्छ होला त। यिनी पापीहरूलाई अब कुन कुन आउने रहेछन् यो गाउँमा भोट माग्न? आउन् न, यहाँ छिरेर देखाउन्, खुट्टो सुट्टो भाँचेर हामीलाई जति दुःख दिएछन् त्यति नै दुःख यिनीहरूलाई पनि दिनु छ। अहिले खुब चुनावको बेला चाहिँ लुरुक्क परेर आउने, अरू बेला चाहिँ ठालु भएर खुट्टै गएर ढोगै नदेखा जस्तो गर्छन्, ए मुन्टो फर्काएर हिँड्छन् नचिन्ने जसरी। अहिले चाहिँ खुब तिनीहरू जिउ जिउ गर्दै आउने। यिनीहरूलाई यहाँ अब यो ठाउँमा यहाँ मात्रै होइन, अब देशभरका मान्छेहरूले चाहिँ यस्ता नेतालाई चाहिँ कसरी हुन्छ देशबाट निकालेर चाहिँ पठाउन पर्छ। हामीले मात्र यही ठाउँमा मात्रै गरेर त भएन, सारा संसारका जनताहरूले चाहिँ अब बुझ्ने समय आयो क्या। सारा संसारका जनताहरूले अब यस्तै गरेर यिनीहरूलाई लखाटेर पठाउनु।
बहिनी, ए बहिनी, बहिनी,
के भयो के भयो के भयो?
मेरो त बिजोतै भयो नि बहिनी।
मलाई त दाइ भन्दा पनि लाज हुने भयो, अब त के गर्ने होला?
यो नेपालको जनता साह्रै रिसाइ छ। मैले बोलेको कुरा नि कसैले सुनेन खाएन। अब म विदेश जान्छु हेलिकप्टर चढेर, मेरो सास छन्जेल नेपाल फर्केर आउँदिनँ म। ल
मलाई पनि दाइ भन्दा लाज हुने भयो अब त। अब म के भन्नु खै, अब केपी शर्मा मेरो दाइ भनेर भन्दै हिँड्थेँ हिजो अस्ति त, अब यस्तो बेइज्जती भएपछि त हेर मलाई पनि यस्तै गरिदिनु खोज्यो अनि भागेँ म त हिजो अस्ति।
अब गर्नु त मैले सानसानो विकासै गरेको थियो, तर गाउँठाउँको अलिकति दुर्गम क्षेत्रको मान्छे चाहिँ अलि पढेको लेखेको हुँदैन रहेछ। त्यो कारणले गर्दा मलाई साह्रै वियोग हो। म त अनुहारै हेरेर नेपालमा बस्नु पनि नसक्ने भएँ। ल नानी राम्रोसँग बस, अब म हेलिकप्टर चढेर अब विदेश जान्छु, उहीँ बस्छु, उहीँ काम गर्छु, उहीँ रमाउँछु। अब म नेपालमा आउँदिनँ।
यहाँ बाटामा हिँडेर जानुभयो भने त दाइ तपाईँलाई बाटामा पनि सिद्ध्याउन के भएर, बरु हेलिकप्टरमै जानु कि प्लेनमा जानु?
अब हेलिकप्टरमै जाने हो। अब म बस्दिनँ। म यत्रो मेरो त नैतिकता यत्रो प्रधानमन्त्री चलाएर बसेको व्यक्तिलाई आज अहिले यो अवस्थामा आएर मैले यस्तो अवहेलना गरेर चाहिँ जुत्ताको माला लगाएर अर्को अनुहारभरि कालो दलेर मेरो बिजोतै भयो, मेरो इज्जतै गयो नानी।
हिजोसम्म त मलाई पनि दाइ, मेरो दाइ केपी शर्मा ओली भन्थेँ, अब त मलाई पनि केपी शर्मा ओली मेरो दाइ भन्दा लाज हुने भइसक्यो अब त। के गर्नु?
ल नानी अब राम्रोसँग बस है।
ल राम्रोसँग जानु, यो बाटोघाटोमा नजानु है, जनताले देख्यो भने त तपाईँलाई सिद्ध्याउँछन् नि।
ल ल, म मेरो ज्यान मेरो सुरिसोले गर्छु। अब भोट नपाएपछि त अब मलाई केही नगर्ला, म त भागेर अब सट्टै हेलिकप्टरमा विदेश। अब ल ल बहिनी, ल ल।
विदेश ल ल ल बाई बाई, अब फर्केर देशमा चाहिँ नआउनुहोस् है, साह्रै नै बेइज्जती भयो। अब के गर्नु, अब प्रधानमन्त्री खानु भने त्यो दुई थाक भात खाने हो, तर यस्तो बेइज्जती सहेर दुई थाक भात पनि खाएर के बाँच्नु? हरे भगवान्, दाइ दाइ भन्न पनि लाज भयो है मलाई त। अब बरु राम्रो मान्छेलाई त अब राम्रो मान्छेलाई भन्ने हो आफ्नो मान्छे त, अब नराम्रो भएपछि त त्यो राम्रो मान्छे पनि नराम्रो होला। म के भन्नु, या दुई थाक भात खान नि हैरानै हुँदो रहेछ है, नेताजी हुन पनि गाह्रो रहेछ। म त दिक्क भएँ, हात खुट्टै गयो मलाई त दाजुको हालत देखेर। ल जानु जानु भनेर पठाइदिएँ मैले त, के गर्नु। हरे राम, केही छैन जिन्दगी। जनताले पनि साह्रै नै हेर्न थाले अब त, केही विकास गरेको छैनौ भनेर भन्छन्, केही विकास गरेन तेरो दाइले भन्छन्, काहीँ देख्न आउँदैन, ए दिदी यता आउँदा भनेर बोलाउँछन्, अनि के हो भनेर भन, तेरो दाइले केही विकास गरेन, त्यो नेता भएर के भयो, त्यो प्रधानमन्त्री भएर के भयो भन्छन्, केही हाम्रो न्याय पाइएन भन्छन्। जो पनि हुन पनि न्याय पाएको छैन है त। त्यो जेनजी आन्दोलन हेर, त्यो बच्चाहरू 7 वर्षका बच्चा मारे, 12 वर्षका बच्चा मारे, ती मेरा दिदीबहिनीहरू कति रोए होलान्। हाम्रा देशका दिदीबहिनी जो रोए पनि हामी नै रोएको, मै रोएको जस्तै हो, हुन त हो। अब त्यसरी मार्न त नहुने थियो, दुधका बालखा जस्ता ती बच्चाहरूको केही गर्ने विचार थियो होला, केही गरौँला भनेर जन्मिया थियो होला होइन। त्यस्तो उमेरमा पुग्लुक पुग्लुक गोली खाएर मर्नु भनेको कुरा त सानो कुरा त होइन, ठुलै कुरा हो। के गर्नु अब, म त के भन्नु, राम्रो काम त गरे होइन जस्तो लाग्यो हाम्रो दाइले पनि।